तपाईँहरूले एउटा कुरो बुझिराख्नु भएको छैन क्या, च्यानल उड्यो नो प्रब्लम, अब रोएर बस्ने कुरो भएन होइन। मैले रिपोर्ट त गरेको छु, अब फर्कियो नफर्कियो आफ्नोमा। मैले नयाँ च्यानल खोल्छु है, त्यसलाई सब्सक्राइब गर्नु पऱ्यो। च्यानल उड्यो भनेर मात्रै बस्ने हो, च्यानल उड्यो थाहा पाउनुभयो, तर नयाँ च्यानल बनाएँ नि त मैले, सब्सक्राइब गरिदिनु हौ यार। अनि अब डेली भ्लग आउँछ मेरो, हेरेर कमेन्ट गरिदिनु होला, इन्जोय गर्नु होला। ल गाइस, लडाएँ फेरि। ल गाइस, म चाहिँ बिरयानी बनाउँदैछु। र यो चाहिँ मेरो काम। यहाँ चाहिँ सब बेडसिटहरू छ होइन, यो सिट धुने मेसिन हो। मैले चाहिँ अब डेली भ्लग ल्याउने विचार गरेँ। खोइ त मासु भन्दै थियो केटाहरूले आज। भित्र बसेर खाने ठाउँ पनि छ, हामी चाहिँ अब बाहिर बसेर खाने केटा। अब बिहान साथीको गाडीमा आइयो, अब अहिले ट्रेनमा जाँदैछौँ। भोलि के ल्याउँछु खाजा? सबै। ए काम फेरि यति सजिलो हो कि होइन, पिलो आउँछ ट्याप्प टिपो हालो, यति यति हो काम यहाँ बस्नेको। उहाँ चाहिँ रमाउनुहुन्छ मेरो एकदम मिल्ने साथी। स्यार हेलो गरिदिनु हौ।
Hello.
Hey guys, welcome back to my channel. अहिले चाहिँ बिहानको 5 बजे अनि काम जानको लागि म उठिसकेँ। आँखा शून्य जस्तो देखिरहेको रहेछ। आज चाहिँ म साथीको गाडीमै जान्छु, मेरो गाडी चाहिँ तलै हुन्छ। हेर्दै जानु होला म एक दिनमा के के गर्दो रहेछु। खाना चाहिँ हिजै रेडी छ, यो बिहानै जाने भएको भएर खाना खाजा लिएर म चाहिँ उता जान्छु काममा होइन। काम चाहिँ बिहान 6 बजीदेखि सुरु हुन्छ। अनि ए के हाम फाल्छ यार, हाम्रो फ्रिज यस्तो छ है। अनि जुस छ, अङ्गुर, खाना भइगयो। खाजाको लागि मलाई मायाले फ्राइड राइस बनाइदिएछ। ल म जानको लागि तयार। साथी यहाँ अगाडि आएर कुर्नु भयो। कहिले म उहाँलाई लिन जान्छु, कहिले उहाँ मलाई लिन आउनुहुन्छ, कहिले दुइटै लिएर गइन्छ। स्यारारारारा। के छ हौ?
त्यो क्या हो फेरि?
के हो, हिरो भएर त यार, हिरो भएर छ त।
सधैँ हिरो हो नि।
अँ बास, ल चल्दिउँ। ओ जाडो हो कि के हो आज?
सधैँ जाडो हो नि।
अँ मैले चाहिँ अब डेली भ्लग बनाउने विचार गरेँ कि। उहाँ चाहिँ रमाउनुहुन्छ मेरो एकदम मिल्ने साथी। स्याहार हेलो गरिदिनु हौ।
हेलो।
हात चाहिँ नछोड्नु नि फेरि, टर्निङमा आएर हात छोड्नु होला। हाम्रो चाहिँ यसरी हुन्छ दिनचर्या सुरु, म देखाउँदै गइहाल्छु। अनि काममा म लुकेर एउटा भिडियो खिच्छु आफ्नो। सबको छुट्टा छुट्टै छ काम चाहिँ। अनि बाटोमा एउटा साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सुपरभाइजर हुनुहुन्छ कम्पनीको।
हो, यस्तो त गर्न पाइएन नि त।
यो खुसी हुनुहुन्छ यति भनेपछि। उहाँ चाहिँ
खुसी भयो, यति गरेर खुसी हुनुहुन्छ।
होइन, उहाँ चाहिँ सुपरभाइजर हुनुहुन्छ। यहाँ बाटोबाट अब साथीहरू सबै उतै जाने भएपछि सँगसँगै जाने गरे हौ। कहिले अब कहिले ओभर टाइम हुन्छ हुँदैन, त्यो भएको भएर चाहिँ गाडी छुट्टा छुट्टै ल्याइन्छ, नत्र एउटै गाडीमा आउनु पाइन्थ्यो। आज छैन नि त, बास त्यही भएर एउटै गाडीमा छौँ हामी। ल ट्याक्क लाएर हामी चाहिँ आइपुग्यौँ। र साथी चाहिँ उता जानुभएको छ, उहाँ बिहान बिहान कफी खानुहुन्छ होइन, अनि उता जानुभएको। हामी काममा आइपुग्यौँ। यसरी हामी बिहान उठेर काम सुरु गर्छौँ। सजिलो छ त अस्ट्रेलिया? हँ? असाध्यै हो। मैले रोजेर ल्याएको मिठो परेन कि क्या स्याउ त यार, ख्यास ख्यास गर्नु पऱ्यो खै यार, नमिठो पऱ्यो है।
ख्यास ख्यास परेर।
राम्रो भनेर लिएर आएको थियो। सधैँ अल्डीबाट ल्याउने गरेको थिएँ, हिजो उली छिरेछु क्या, कोब्रा मासु लिनु गएको थिएँ अनि त्यहीँबाट लिएको। यो मिठो छैन? हामी चाहिँ यहाँभित्र आइपुग्नु लाग्यौँ। अनि अब यसै गरी भ्लग ओपन गरेर छिर्न चाहिँ मिल्दैन, यहाँको आफ्नो सिस्टम हुन्छ, आफ्नो सेक्युरिटी हुन्छ होइन। म भित्र गएर लुकेर भिडियो खिच्छु एउटा। अब यसरी फोन लिएर जानु त पाइँदैन। अहिले हामी यहाँ छुटौँ त। ल मेरो साथी हुनुहुन्छ उहाँ, हेलो हेलो, उहाँ पनि भ्लगर हुनुहुन्छ। भ्लगर उहाँको त झन् तिमीहरू जेसुकै भन, यहाँको सबभन्दा ठुलो युट्युबर मै हो भनेर।
New vlogger on the town.
यो चाहिँ हाम्रो लन्च रुम। हेलो, के छ हो? ए अहिले ठोक्नु त यार। र यो मेरो साथी खुसी भएको छ। के छ? र यो चाहिँ मेरो काम। यहाँ चाहिँ सब बेडसिटहरू छ होइन। यो सिट धुने मेसिन भयो, उता अर्को पनि छ। अनि अब यो लन्ड्री हो नि त। अनि यहाँनिर चाहिँ होटलको कपडाहरू आउँछ होइन, साथीहरूले छान्छन् उताबाट। अनि यहाँनिरबाट चाहिँ कपडा धुने काम हुन्छ, मेरो चाहिँ लोड गर्ने काम। अनि यस्तै चलिरहेछ जिन्दगी अस्ट्रेलियामा। पैसा कमाउनलाई के के गर्नुपर्छ कि। ग्लोभ्स चाहिँ हुन्छ, मास्क पनि हुन्छ होइन। ग्लोभ्स लगायो, यहाँ देखाउँछ 41 केजी, 40देखि 50 केजीसम्म चाहिँ यहाँनिर लोड गर्न मिल्छ। अनि यही हो काम। केटाहरू उता गरिरहन्, उतापट्टिबाट चाहिँ कपडाहरू छान्ने काम हुन्छ, यहाँ धुने काम हुन्छ। अनि त्यहाँ ठुलो मेसिन छ, यो मैले चलाइरहेको चाहिँ सानो मेसिन हो। अनि ठिक छ। यसरी फोन चाहिँ युज गर्न मिल्दैन, किनकि बोसले क्यामेराबाट हेरेर हुन्छ। अनि म्यानेजरले चाहिँ त्यही भन्नुहुन्छ कि मोबाइलहरू तिमीहरूले नचलाऊ, बोसले हेरेर हुन्छ, मैले गाली खान्छु भन्ने कुरोहरू हुन्छ, नत्र सबै खिचेर देखाउनुहुन्थ्यो। ल मैले यसरी यहाँ लोड गरेको चाहिँ उता अगाडि जान्छ, म तपाईँहरूलाई देखाउँछु। काम चलिरहेछ मस्त मस्त। यसरी यहाँ आउँछ, हो यसरी यहाँ झर्छ। अनि यहाँ झरेर प्याकिङको लागि जान्छ। अब त्यो प्याकिङको लागि गएको चाहिँ अब मैले उता गएर देखाउन मिल्दैन, घुम्न त मिल्छ, साथीहरू छैनन् मेरो, त्यता कामै हुँदैन जानलाई। जान त मिल्छ मिल्छ, अब यसरी मोबाइल समाउँदै लानु मिल्दैन नि त। हेर्दै रहनु होला भिडियो। यहाँ टनल बन्द भयो भने म पनि यही हो। ए काम फेरि यति सजिलो हो कि होइन, पिलो आउँछ ट्याप्प टिपो हालो, यति यति हो काम यहाँ बस्नेको। ए काम त बहुत सजिलो कि। अयो ए सर आयो ट्याप हालिदियो, सक्यो काम। तर चेन्ज भइरहेछन्, यता भएको साथी कहिले अगाडि, अगाडि भएका कहिले यता। यही हो काम हाम्रो यार, यस्तै चलेको हो होइन। गाह्रो छ कि गाह्रो छ त यार, गाह्रो छ त।
केही गाह्रो छैन,
ल हाम्रो ब्रेक टाइम भयो यार, भोक लागेको छैन।
एकदम मजा लागिरहेको।
हाम्रो त भित्र हो होइन लन्च रुम त। अनि अब भित्र धेरै मान्छे हुन्छन्, प्राइभेसी होला, भिडियो सिडियो खिचेला होइन। तर बाहिर बसेर मजाले खान पाइन्छ नि त, त्यही भएर बाहिर बस्ने गरेर हामी चाहिँ। साथीले यस्ता चिजहरू ल्याएको खानलाई।
मेरो बुढी चाहिँ सबैमा काम गर्ने हो होइन, सबैको आएदै सबै मात्रै खाइरहेको छौँ हामीले।
साथीले धेरै खुवायो मलाई।
तर
कहिले कहिले खाजा नल्याऊ म ल्याउँछु भन्छ, अनि ल्याएर खुवाउँछ साथीले। चलेको छ, ठिक छ। हामी सिन्धुलीदेखिको साथी हौँ क्या, मान्छेले चिन्दैनन् फेरि को हो के हो भन्लान्। उहीँ नेपालदेखिको साथी हामी, त्यो पनि उहीँ कलेजदेखिको क्या। आर्यन त अरू उता गएको, नत्र ऊ पनि भए भए त यहीँ हुने थियो। तिनजना एकै पालिका साथीहरू।
यो हाम्रो काम चाहिँ यस्तो हो कि अस्ट्रेलियामा है पे पनि राम्रो छ हाम्रो, काम पनि सजिलै छ, साथीहरू पनि सबै चिनेको भयो। मलाई चाहिँ एकदमै सजिलो भयो क्या यहाँनिर जीवन भएर त्यहाँ माथि झन् एकदमै सजिलो भयो, धेरै कुरा हेल्प भयो।
बास ठुलो मेसिन चाहिँ उहाँले चलाउनुहुन्छ, उहाँ चाहिँ सरोज हुन्। सर कुन बेला बुढीले चाहिँ फेरि मेरो खतम पार्छ है फोन चलायो भनेर। साथी यहाँ छ, हाम्रो अर्को साथी यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ अर्को साथी। बस यसरी हाम्रो काम हुन्छ लन्ड्रीमा, काम चलेर मस्त। बिहान 6 बजे आइन्छ, यस्तै यस्तै गरेर दिन पर्छ।
के हो
ल हाम्रो लन्च चाहिँ भित्र बसेर खाने ठाउँ पनि छ, हाम्रो साथीभाइको भित्र बसेर खाने ठाउँ पनि छ।
रेडी भयो
हामी चाहिँ अब बाहिर बसेर खाने गरेर यहाँ चाहिँ खायो आफ्नै तरिकाले खान पाइयो नि त। भित्र अरू पनि साथीभाइहरू हुन्छन्, अनि सधैँ बाहिर बसेर खाने गरेको छ हामी चाहिँ। यस्तो छ भ्यू। स्यारा साथी के ल्या हौ मासु
मासु। दाइको त्यत्रो कुरा गरेको
आज यस्तो तरकारी रहेछ हौ।
भरे भिडियो हेर्नु न, भरे भिडियो हेर्नु।
अय्यो सधैँ मासु ल्याउँछन् भनेर भनिरहेको थियो।
आएदेखि दाइले मासु छुटाउनु भएको छैन नि त। आएदेखि दाइले मासु छुटाउनु भएको छैन होइन?
अनि हामी मिलेर खाने गरेको। यो निकाल न यार, यो काँक्रो साँक्रो यता हाल त। ल सुरु गरिदिउँ ल।
मलाई पनि चम्चा ल्याऊ न केटा।
दाइ
त्यहाँ थियो त। ए ल यसरी हामी खाना खाने गरेको।
दाइ खाना कम हुन्छ तपाईँलाई?
होइन।
आएपछि त धेरै खानुहुन्छ दाइ।
होइन होइन, उहाँले थोरै नै खानुहुन्छ त हौ। अनि हिजो अस्ति नि यति नै त खानुहुन्थ्यो नि। ल खाना खान्छौँ है। ल काम छुट्टी भयो, दाजुभाइ हिँड्ने होइन त। यहाँ ल्याऊ ब्याग मेरो ल्याऊ। आइयो अब बिहान साथीको गाडीमा आइयो, अब अहिले ट्रेनमा जाँदैछौँ। चक्लेट खाँदै दाजुभाइ। तर म त धेरै पछि ट्रेन चढ्दैछु यार। एकपालि लास्ट टाइम तिमीसँग होइन
तिमीलाई झ्याउ लाग्दैन?
के झ्याउ लाग्ने हो र। ल लाग्यो, अब के गर्नु भन्नु, मान्ने नै होइन क्या।
के गरेको त?
एकपालि बिचमा पनि यस्तै भएको थियो, उहाँकै गाडीमा आएको होइन, उसलाई चाहिँ राखिदियो क्या काममा। अनि म ट्रेनमा गइदिएर केही छैन, कहिले कहिले यस्तो हुन्छ। तिमीलाई काम ठिक लागिरहेको भन्ने थिएँ,
एकदम ठिक छ।
रमाइलो लागिरह।
अन्तभन्दा एकदमै राम्रो छ होइन, अफिसियल जस्तो ठ्याक्क।
अँ अय्यो प प प कहाँ हिँड्यो?
अफिस टाइम जस्तो हाम्रो ट्याक्क मर्निङ सिफ्ट हो, बिहान सर्लक्क त्यसरी दिनकै पैसा भेटिन्छ। आज 10 सेन्ट जस्तो भेट्यो।
यार तिम्रो यार।
अब हामी जाने ट्रेन आयो, let's go.
अँ अब साथी छ त कहीँ छ त खाने। आइयो तिमीलाई त हिरो देखिया त तिम्रो फोनबाट।
ए मेरै फोन होइन त,
अनि त्यही त हिरो देखिया त।
तिमीले पनि खिच न। अब लाग्यो कामबाट
म त झन् लास्ट हिरो आयो होला नि त यार। मैले के ल्याउँछु थाहा छ?
सबै।
ल अब उसँग चाहिँ यति नै हो आजको भेट, भोलि भेट भइहाल्छ, फेरि देख्न पाइहालिन्छ। बाई। म चाहिँ स्टेसनमा झरेँ, लास्ट स्लो कुदाएँ, रिङ्गटै लागिरह। अनि धेरै पछि चढेर पनि हो कि रिङ्गटा लागेको, झरिसकेँ। अब सर जान्छु रुम, माया के गर्दैछिन्, अनि एकछिन सुतेर फ्रेस हुन्छु। अघि ट्रेनमा आइराख्दाखेरि चाहिँ पहिलेका पुराना दिनहरू झलझल याद आइरहेको थियो कि। सुरु सुरुमा अब के सुरु सुरुमा हुनु, अस्तिसम्म पनि यही ट्रेनमा जाने यही ट्रेनमा फर्किने गर्थेँ नि त। अनि पहिले पहिलेको दिनहरू याद आयो क्या, जस्तो डराइ डराइ चढिरहेको हुन्थेँ होइन, कुन स्टेसन आयो भने हेरे हेरे बाहिर होइन। अनि म धेरै यस्तो भएको क्या, कहिले वल्लो स्टेसनमा जाने कहिले पल्लो स्टेसन पुग्ने यस्तो भएको छ दुई चार खेपे। अनि ट्रेनको झ्यालबाट बाहिर निस्केर बाहिर हेर्थेँ, अचम्म लाग्थ्यो क्या। अचम्म भन्दा नि कहाँ हो के हो कस्तो हो जस्तो लाग्थ्यो होइन, बिरानो लाग्थ्यो नि त, नयाँ लाग्थ्यो भनौँ न, बिरानो त के हुनु। अहिले अब त्यही झ्यालबाट देखेको ठाउँहरूमा सर होइन गाडी लिएर हिँड्छु। अहिले ठिक छ, आफूले मन लागेको बेला गाडी लिएर हिँड्न पाएँ, कुदाउन पाएँ होइन, जहाँ लिएर जान पाएँ। कुर्सी ल्याऊ त यहाँ।
बस्दै गर्नु।
बास के के तयार गर्यौ?
बिरयानी बनाउने आज।
बिरयानी ठिक छ त। खोइ त मासु भन्दै थियो केटाहरूले आज बिरयानी बन्छ भोलि लिएर आउँछु भनेको छु मैले। के गरेर बस्छु, कसरी उठ्नु त?
अघि नै उठेन, अब चाहिँ पढेर बस्छु।
ल ठिक छ, मैले चाहिँ अब डेली भ्लग ल्याउने विचार गरेँ। मेरो एउटा
त्यो च्यानल चाहिँ लिएर आउनु न पुरानो।
च्यानल नयाँ छ त, पुरानो अब आउँछ होला नि त, आएन भने नयाँ छ त, नयाँ जिन्दाबाद। ल म फ्रेस हुन्छु है त, मलाई अलिअलि भोक पनि लागेको छ भाइ। रिङ्गटा पो लाग्यो हौ, फ्रेन्डले रिङ्गटा लगाइदियो। यो स्याउ त यो त खस्या खस्या गर्ने मात्रै रह्यो, मिठो रहन्छ।
तपाईँले त ल्याउनु।
मैले ल्याउनु त राम्रो भनेर ल्याएको
कहाँबाट?
उलिसबाट। मलाई दही देऊ नि त अलिकति, दहीमा त्यो उयोहरू काजु साजु हालेर क्यारा पाए पनि आउँछु ल। ल नुहाइदिएँ होइन, अलिक फ्रेस भयो। म के देखाउँछु भने स्यारा जुत्ता, मैले यी जुत्ताहरू उही नेपालबाटै ल्याएको। यो मध्येको एउटा मैले यहाँ किनेँ, एउटा होइन दुईवटा किनेको छु, दुई जोर। अनि यो नेपालबाट ल्याएको। अनि मैले भन्न खोजेको कुरा चाहिँ जुत्ता ल्याएँ भन्न खोजेँ होइन क्या, धोएँ भन्न खोजेँ। अनि धुनु नौलो कुरो हो त भन्दा फेरि एक वर्षमा धोएँ क्या मैले यो जुत्ता एक वर्षसम्म लगाएँ। हेर फोहोरी भन्दा फोहोरै नहुने क्या। तर यो हुकाको जुत्ता यो चाहिँ मैले यसलाई चाहिँ खतमै पारेँ क्या, लाक्को लाई किनेदेखि मैले बिचमा एकखेप धोएँ होला, त्यसपछि काममा मैले कन्टिन्यू लाक्को लाई क्या। यो एकदम कम्फर्ट हुने कम्फर्टेबल जुत्ता रह होइन, खुट्टा दुखिरह्यो भने त लास्ट खुट्टा दुख्ने नि त। त्यतिखेर अहिले 8 घन्टा काम गरेर आएँ, त्यहाँ चाहिँ मैले दिनको 15 घन्टासम्म काम गरेको मसँग छ क्या अनुभव। त्यो बेला नि मैले यो मायाले मलाई यो जुत्ता किनिदिएको थिएँ, कहाँबाट थाहा पाइछ नि यो जुत्ताले खुट्टा दुख्दैन भनेर अनि ल्याइदिएको थिएँ। बास ल बुढोले बनाएर दियो भने फेरि। ल गाइस लडाएँ फेरि। ल गाइस म चाहिँ बिरयानी बनाउँदैछु। मैले मायालाई यहाँ चामल भिजाउनु लागेको छु। अब यो बिरयानी चाहिँ म बनाउनु लागेको हो।
लन्ड्रीदेखि बनाउँदै हुनुहुन्छ तपाईँ? लन्ड्रीमा भएदेखि बनाएको बनाइ हुनुहुन्छ।
त्यो त हो। अनि मैले हिजो मोमो पनि बनाएको थिएँ। अब यहाँ केही छैन त बास। अनि मासु नि फ्राई गरेको थिएँ। ल है मायाले मासु मात्रै चलाउँछु नि है, चलाउ त, चलाउ चलाउ। मिठो भएन, मिठो मिठो मिठो। मासु निकाल है एउटा खाउँ।
पाके कि भर्खर त हेरे कहाँ पाक्छ यो? भर्खर पनि।
त्यही त मैले भर्खर ओइदिएँ हो। ल अहिले पाक्न देऊ त ल, छोप छोप। ल भर्खर ओइदियो, त्यही चलाइरहेको मायाले फेरि। ल खाइदिउँ ल। मिठो छ ल माया, स्वादिष्ट बनायो होला।
साथीहरूलाई पनि भोलि ल्याइदिन्छु ल। यो मलाई यस्तै भात ल्याइदिउँ त, मैले मिठै बनाएँ भनेर तिमी खाऊ, आफ्नो तारिफ गर। कसो भयो? लु खाऊ। बुढालाई पनि खुवाइदिउँ त, कति बुढाले मात्रै खुवाइदिए हुन्छ नि फेरि।
अरू पकाएर खुवाउनु हो नि त तपाईँले मलाई त।
हो। र हाम्रो युनिटको फोहोरहरू उठाउने भोलि दिन, अनि यो सबै सरसफाइ गर्दैछौँ हामी। के दादा? ओ यो त चाहिन्छ यार, यो त कस्तो झऱ्यो यार, पछि गाडीमा हाल्नु पऱ्यो नि यो। हो, यसलाई चाहिँ राख्नु पऱ्यो नि।
के को यो माथिको हो?
त्यो गाडीको हो, गाडीको माथि पहनु त दादा, यो पहनु, यो पनि गाडीकै हो। र मेरो गाडी बस्यो पार्किङमा। सेट। ल भोलिलाई पनि खाना तयार भयो। यहाँ अन्डा उसिन्दैछौँ र नपार न। र आजको भ्लगलाई यहीँ अन्त्य गरौँ। बाई बाई गरिदेऊ। यता हेर।